सम्पूर्ण सञ्चारकर्मी साथीहरू, सर्वप्रथम त म सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू नेपालभित्र र नेपाल बाहिर रहनुभएका सबैमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट र मेरो तर्फबाट बडा दशमीको अवसरमा, त्यसपछिका विभिन्न चाडहरूको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यद्यपि यसपालाको बडा दशैं बडो खल्लो वातावरणमा हुँदैछ। 23 गते जुन ठुलो सङ्ख्यामा नवयुवाहरूले ज्यान गुमाउनु पर्यो, 24 गते पनि विभिन्न घटनाक्रममा आगजनी र तोडफोडको बेला पनि धेरैले ज्यान गुमाए। यो विषम परिस्थितिमा हामी यो बडा दशैंलाई मनाउँदैछौँ, तर पनि फेरि पनि हामी यो देश र जनतालाई केन्द्रबिन्दुमा राखेर फेरि माथि उठ्न सक्दछौँ भन्ने नेपाली काङ्ग्रेसको ठहर छ, मेरो पनि ठहर छ। हामी फेरि माथि उठ्छौँ। लोकतन्त्रलाई कमजोर गर्न खोज्ने, यो देशलाई कमजोर गर्न खोज्ने शक्ति सफल हुने छैनन् र फेरि यो पार्टीहरू जागरुक भएर, एकीकृत भएर लोकतन्त्र बचाउन र देशलाई मजबुत गर्न हामी अगाडि सर्नेछौँ र हामीमा भएका कतिपय कमी कमजोरी त्रुटिहरूलाई पनि हामी समीक्षा गर्नेछौँ र आउने 26 गते नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठक बस्दैछ। यो बैठक हाम्रो पार्टी सभापतिको सभापतित्वमा हुँदैछ। तपाईँ हामी सबैलाई थाहा छ, उहाँमाथि साङ्घातिक आक्रमण गरियो र धेरै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको घर सम्पत्ति तोडफोड गरियो, आगजनी गरियो। त्यसका बावजुद हामीले हिम्मत हारेका छैनौँ। देशैभरका हाम्रा पार्टी अफिसहरू तोडफोड र आगजानी भए। हाम्रो समग्र यो जुन हाम्रो आत्मविश्वासलाई थङथिलो पार्ने योजना अन्तर्गत यो सबै भयो। तर तिनीहरूलाई के थाहा छैन भने नेपाली काङ्ग्रेस पार्टीले अनेकौँ आँधी बेरीलाई 7 सालदेखि 17 साल, 36 साल, 46 साल, 62, 63 अनेकौँ आँधीबेरीमा लोकतन्त्रको पक्षमा, जनताको पक्षमा र देशको पक्षमा सधैँ उभिएको छ, आत्मविश्वासका साथ उभिएको छ। त्यस हुनाले त्यो आत्मविश्वास जगाउन सम्पूर्ण पार्टी पङ्क्ति साथीहरू चाहिँ एकीकृत हुन र हाम्रो आफ्नै पनि आत्मसमीक्षा गरेर हामीले पनि अझ के गर्न सक्दथ्यौँ, अझ कसरी हामी देशमा सुशासन र देशलाई अगाडि बढाउने कुरामा अझ थप योगदान गर्ने कुरामा हामीले कहाँ के कति कमी कमजोरी गऱ्यौँ त्यसको पनि हामी समीक्षा गर्छौँ र आउने कार्यदिशा अहिले संसद पनि विघटन भएको अवस्था, संवैधानिक प्रक्रिया डिरेल भएको अवस्थामा फेरि यो संवैधानिक प्रक्रियालाई चाहिँ लिकमा कसरी ल्याउने र नेपाली जनताको अधिकारहरूलाई कसरी सुरक्षित गर्ने र नेपाललाई फेरि एउटा चाहिँ नर्मल कोर्समा विकास निर्माण र रोजगारीको कोर्समा कसरी लाने भन्ने विषयमा नेपाली काङ्ग्रेस पार्टीले गम्भीर चिन्तन गर्छ, त्यसमा दुई मत छैन। अहिले हाम्रो पार्टीभित्र पनि कतिपय साथीहरू देशैभरि छरेर रहनुभएको साथीहरूमा अन्यल हुनसक्छ, कहाँ हस्ताक्षरको कुरा उठिरहेछ रे अथवा के भइरहेछ रे। अहिले हामीले यी कुराहरूपट्टि ध्यान दिनु हुँदैन। अहिले हामी यो अप्ठ्यारो स्थितिमा एकजुट भएर केन्द्रीय समिति मार्फत नै सम्पूर्ण विषयवस्तुमा छलफल गर्ने, छलफल गरेर एउटा चाहिँ सामूहिक निष्कर्ष निकाल्ने र त्यसबाट पार्टी पङ्क्तिलाई उत्साह भर्ने त्यो काम हामी गर्नेछौँ। र अधिवेशनको प्रक्रियालाई पनि हामी चाँडोभन्दा चाँडो हामीले केन्द्रीय समितिले नै सम्पूर्ण प्रक्रिया पुरा गरेर अगाडि बढ्ने कुरामा दुई मत छैन। र हाम्रो पार्टी सभापतिले जुन यत्रो चाहिँ लोकतान्त्रिक आन्दोलनमा लगातार लड्नुभएको छ, हिजो चाहिँ शाही कालमा अनेकौँ उहाँलाई लान्छना लगाएर पनि उहाँहरूलाई डिमोरलाइज गर्ने कोसिस भयो, तर डिमोरलाइज हुनु भएन। र अहिले पनि अनेकौँ खाले अफवाहहरू फैलाएर यस्तो भेटियो उस्तो भेटियोदेखि लिएर अहिले पासपोर्ट लिएर चाहिँ भाग्दै थियो भन्नेसम्म अनर्गल प्रचार गरियो। उहाँ कुनै चाहिँ अपराधी होइन, कुनै अपराध गरेका छैन। पासपोर्ट लिने हरेक नेपालीको हक छ र पासपोर्ट लिनु नै अपराध गर्यो भन्ने जस्तो भाष्य पनि सिर्जना गर्न कोसिस गरिएको छ। उहाँ देश छोडेर भाग्नु पर्ने र त्यो मानसिकता बोकेको नेता पनि होइन। उहाँले त्यत्रो साङ्घातिक आक्रमण हुने सम्भावना देख्दा, नियोजित किसिमबाट देख्दा देख्दै पनि उहाँले घर छोड्नु भएन भने उहाँले चाहिँ देश छोड्नुपर्ने कुनै कारण पनि छैन। यो पनि अर्को फेरि यो चाहिँ पार्टी पङ्क्तिलाई डिमोरलाइज गर्ने, निस्तेज गर्ने, अनेकौँ मेकअप स्टोरी बनाएर बदनाम गर्ने कोसिस हो। यतातर्फ पनि म सबै साथीहरूको ध्यानाकर्षण गराउन चाहन्छु। हामी उठ्छौँ, हामी बलियो हुन्छौँ। जुन स्थापित पार्टीहरूले जसले यो देशको, खास गरेर नेपाली काङ्ग्रेसले यो देशको लोकतन्त्र र अधिकार, जनअधिकार, युवाहरूको लगायत सम्पूर्णको अधिकार, सबै वर्ग समूह क्षेत्रको अधिकार सुनिश्चित गर्न चाहिँ लागि पर्या पार्टीलाई कमजोर गर्छौँ भन्ने, यिनीहरूले त अब चुनावमा पनि लड्न दिन्नौ भन्ने, हु are they कि जनताले विकल्प रोज्ने अधिकारलाई कसले खोज्न सक्छ, कसले खोज्ने भने यो प्रवृत्ति के हो? जनतालाई आफ्नो मताधिकार, आफ्नो चोइस, म कसलाई रोज्छु भन्ने अधिकार निषेध गर्नुपर्छ भने हो। यहाँ निरङ्कुश शासन स्थापित गर्नुपर्छ भने हो। यस्तो खाले चर्चा पनि अहिले सामाजिक सञ्जाल मार्फत हामीले सुनिराखेका छौँ। त्यो प्रवृत्तिको हामी घोर, यो प्रवृत्ति हो, हामी घोर निन्दा पनि गर्छौँ। र पार्टी अहिलेको अवस्थामा सम्पूर्ण पार्टी पङ्क्ति, युवा, प्रौढ सबै एक भएर हामीमा केही कमी कमजोरी छन् भने पनि त्यसको मैले अघि पनि भनिसकेँ, समीक्षा गर्ने जुन हामीलाई पनि लागिराखेको छ। हिजोको दिनमा कतिपय अझ हामीले छुट्टै किसिमबाट आफूलाई प्रस्तुत गर्न सक्थ्यौँ र जनताबाट आएका आवाजहरू, युवाहरूबाट आएको आवाजलाई अझ समयमै हामीले चाहिँ ग्रहण गरेर त्यसअनुसार हामी चल्न सक्थ्यौँ। त्यसमा रहेका कहाँ कहाँ कसको के के कमी कमजोरी त्रुटि रह्यो त्यसको सामूहिक रूपमा एकजना व्यक्ति, एकजना नेता, एकजना पार्टी सभापतिको शिरमा हालिदिएर यत्रो चाहिँ सङ्कट र साङ्घातिक आक्रमण भएको बेलामा अलगै भाष्य सिर्जना गर्ने कोसिस पनि दुर्भाग्यपूर्ण कुरा हो। त्यसबाट पनि हामी बच्नुपर्छ। यस्तो खाले बहस र प्रपञ्चबाट पनि भन्ने मलाई लाग्छ। र फेरि पनि म यो बडा दसैँ, छठ, यो दीपावली, नयाँ वर्ष, यो समग्र चाडबाडको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा पार्टीका साथीहरू, शुभचिन्तक समर्थकहरू सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो बडा दशमीले हामीलाई एउटा आत्मविश्वास बढाओस्। यत्रो देशको क्षति भएको छ, हाम्रा महत्त्वपूर्ण संरचनाहरू सिंहदरबार लगायत तोडफोड र क्षतिग्रस्त आगजनीबाट चाहिँ ठुलो क्षति भएको छ। यो लगानीकर्ताहरू, उद्योग व्यवसायी माथिको आक्रमणबाट ठुलो क्षति भएको छ। यो खाले लुटपाट आगजनी गर्ने प्रवृत्तिको पनि हामी घोर निन्दा गर्छौँ र हामी सबै मिलेर फेरि हामीले यो जुन संरचनाहरू ध्वंस भएको छन् यसलाई चाहिँ पुनर्निर्माण गर्ने, उद्योग व्यवसायलाई फेरि माथि उठाउने र समग्र नेपाली जनताको, पार्टीका साथीहरूको आत्मबल बढाउने, यो नै हाम्रो मिसन हुनुपर्छ। त्यसको लागि हामी लाग्छौँ। पहिलो कुरा त यो दुई तिहाई एक तिहाईको कुरै होइन, समग्र पार्टी एक हुने कुरा हो। अहिले चाहिँ एकअर्कालाई दोष औँलो ठड्याएर उभिने समय होइन। त्यसमा समग्र पार्टी पङ्क्तिलाई म चाहिँ विशेष गरेर अनुरोध गर्न चाहन्छु, एकता एकता एकता, योभन्दा अर्को कुरै छैन। हामीले हामीमा भएका कमी कमजोरीको समीक्षा गर्ने हो, त्यसलाई चाहिँ सुधार्ने हो, तर आफूले गरेका कमी कमजोरीहरू नसम्झेर त्यसको दोष अरूमाथि या पार्टी सभापतिमा मात्रै पन्छाउने प्रवृत्तिको मैले अस्ति पनि त्यस विषयमा बोलिसकेको छु, थप केही भन्नु म चाहन्न। र यो जुन कार्य सम्पादन समितिले पनि व्यवस्था गर्यो भन्ने जुन प्रश्न गर्नुभयो, कार्य सम्पादन समितिको बैठक जुममा भएको थियो। त्यसबेला म चाहिँ मेरो धर्मपत्नीको उपचारमा बाहिर थिएँ। जुमबाट सबैले यो जघन्य आक्रमणको निन्दा गर्नुपर्छ भनेर एक स्वरले भनेको छ, तर विज्ञप्ति आउँदा चाहिँ त्यो चाहिँ आउँदै आएन, हामी सबै चाहिँ आश्चर्यमा पऱ्यौँ। फेरि चाहिँ अनि पार्टीको सभापतिले त्यो निकाल्नुभयो, हामीले पनि, मैले पनि बोलेर प्रवक्ताको हैसियतले बोलेर त्यसको हामीले चाहिँ निन्दा गऱ्यौँ र यो दुवै दिनको घटनाको चाहिँ गम्भीर छानबिन हुनुपर्छ भनेर पनि भनेका छौँ। र यो सरकारलाई पनि यो पूर्वाग्रही ढङ्गबाट चल्ने कुनै पनि अधिकार छैन, त्यो कुरा पनि पार्टीको तर्फबाट म गम्भीरताका साथ उठाउन चाहन्छु। हेर्न, स्वाभाविक रूपमा संसद विघटन चाहिँ संवैधानिक छैन भन्ने त दुई मतै छैन। अब एउटा विशिष्ट परिस्थितिमा, एउटा जुन स्थितिमा राष्ट्रपतिजीले निर्णय गर्नुभयो, अब उहाँलाई पनि धेरै ठुलो एउटा दबाब र त्यो खाले परिवेश थियो। त्यस हुनाले हामीले भन्दै आएछौँ कि यो सरकार संसद बाहिर भए पनि संसदले नै यसलाई चाहिँ अनुमोदन र चाहिँ वैधानिक बनाउन सक्थ्यो, त्यसमा चुकेको छ भनेर हामीले भनेका छौँ। यो समग्र विषयमा केन्द्रीय पार्टीले चाहिँ छलफल गर्छ। निर्वाचन हुन्छ हुँदैन त्यो चाहिँ क्षमता सरकार राख्छ राख्दैन त्यो हामीलाई थाहा छैन। यो समग्र परिस्थितिको समीक्षा गरेर आउने बाटो कसरी यो राष्ट्रिय राजनीतिमा यो चाहिँ संविधानलाई एउटा चाहिँ ट्र्याकमा ल्याउने, संवैधानिक प्रक्रियालाई ट्र्याकमा ल्याउने विषयमा हामी कसरी जाने र निर्वाचन त हाम्रो चाहिँ के छ भनेदेखि हामी प्रजातन्त्रमा विश्वास गर्ने पार्टी भएको हुनाले हामी जनतामा जाने कुरामा कहिले पनि पछि हट्दैनौँ, तर चाहिँ एउटा पद्धति प्रक्रिया संवैधानिक व्यवस्था अनुसार होस् भन्ने हाम्रो चाहिँ भनाइ हो। यो समग्र विषयमा पार्टीले छलफल गर्छ, खास गरेर दुईटा, एउटा चाहिँ राष्ट्रिय राजनीतिको पाटोमा हामी कसरी अब अगाडि बढ्ने एउटा, दोस्रो चाहिँ हाम्रो चाहिँ आन्तरिक पार्टी सङ्गठनलाई कसरी मजबुत गर्ने र आउने अधिवेशन कहिले र कसरी हामी चाहिँ सम्पन्न गर्न सक्छौँ, त्यसमा हामी चाहिँ केन्द्रित हुन्छौँ। अब यो कसरी त्यत्रो युवाहरू चाहिँ होनहार युवाहरू चाहिँ मारिए, यो छानबिनकै विषय छ। त्यसमा पनि धेरै त्यस्तो खाले प्रवृत्ति हाम्रो पुलिसले कसरी देखायो, काहीँ कतै अरू खाले चाहिँ त्यहाँ घुसपैठ त भएको थिएन भन्ने पनि कुरा त्यो त छानबिनबाटै निष्कर्ष निस्केला। अब जहाँसम्म यो सरकारको राजीनामाको कुराहरू छ, अब यो राजीनामाको विषयमा त त्यो दिन पार्टी नेतृत्वले भनेकै हो। अब त्यसमा चाहिँ प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, उहाँले अब कुन कुन परिवेशमा किन चाहिँ त्यो ढिला गर्नुभयो अथवा चाहिँ यो घटना नै कसरी चाहिँ घट्यो भन्ने कुरामा धेरै चाहिँ अनुत्तरित कुराहरू छन्। त्यसको चाहिँ बिस्तारै चाहिँ आउँदै जाला। अब त्यसबारेमा हामीले चाहिँ चर्चा गर्नुभन्दा पनि अब आउने समयमा हामी कसरी यो पास्टको पनि समीक्षा एउटा फर्मल फोरममा, हाम्रो आधिकारिक फोरममा छलफल गरेर नै, अहिले मैले नै यसो गर्नुपर्थ्यो उसो गर्नुपर्थ्यो किन ढिला भयो भन्ने कुरा भन्नुभन्दा पनि हामी त्यो समीक्षा गरेर निष्कर्ष निकाल्छौँ। होइन, त्यो त अब विभिन्न तर्कको कुराहरू हो होइन। अब हामी पनि त्यो चाहिँ एकदम चाहेर गठबन्धन बने होइन। अब निर्वाचनको परिणाम नै त्यस्तै थियो, सबै खाले हामीले कम्बिनेसनमा परीक्षण गऱ्यौँ। यो चाहिँ विभिन्न अनेक खाले चाहिँ परीक्षण, पटक पटक छिनछिनको परीक्षणले पनि अब एउटा नकारात्मक सरकारका प्रति, पार्टीहरूको प्रति, खास गरी युवा पङ्क्तिमा, जनतामा एउटा नकारात्मक सोच विकसित भएको कुराहरू पनि छ। यसलाई पनि हामीले चाहिँ आउने दिनमा समीक्षा गर्नुपर्छ। र यो निर्वाचन प्रणालीदेखि लिएर जुन हामीले संविधान संशोधन गर्छौँ भन्यौँ, तर त्यसमा चाहिँ पहल समयमा लिएनौँ, यसको पनि हामीले समीक्षा गर्नुपर्छ, किन गरेनौँ। नियमित अधिवेशन महाधिवेशनमै जाने हो, त्यो नै मलाई लाग्छ। यद्यपि केन्द्रीय पार्टीले यसबारेमा चाहिँ विस्तृत चर्चा गर्छ र नियमित अधिवेशन जाने भन्नाले त्यो कर्मकाण्डी हुनु भएन, त्यसमा चाहिँ समग्र पार्टी पङ्क्तिको चाहिँ सहभागिता सुनिश्चित गरेर नै त्यो चाहिँ महाधिवेशनको चाहिँ आधिकारिकता र सर्वस्वीकार्यता र सबैको सहभागिता सुनिश्चित हुन्छ भन्ने कुरालाई पनि हामीले बिर्सिनु हुँदैन। तर चाहिँ छोटोभन्दा छोटो समयमा गर्न सक्ने के उपाय हुनसक्छ त्यो बारेमा पनि केन्द्रीय समितिले चर्चा गर्छ। होइन, यो अहिले सरकारको बारेमा धेरै प्रश्न उठिराखेको छ, यो कसरी हुन्छ, के गरेर हुन्छ, धेरै अनुत्तरित प्रश्न छ, त्यसबारेमा पनि त्यही छलफल हुन्छ नि।